कैलालीको घोडाघोडी नगरपालिका 9 स्थित सिमली जंगलमा बसिरहेका विदेशी नागरिक यतिबेला प्रशासनको टाउको दुखाइको विषय बनेका छन्। उनीहरू किन त्यहाँ आए, कसरी आए भन्ने बारे स्पष्ट केही खुलेको छैन। तर त्यहाँ बसिरहेका 16 देशका नागरिक हटाउन प्रहरी परिचालन गरिएको छ। घोडाघोडी नगरपालिका 9 स्थित सिमली जंगलमा 3 हप्तादेखि उनीहरू बस्दै आएका थिए। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले गत बिहिबार उनीहरूलाई भेटेर नै 24 घण्टाभित्र जंगल छाड्न निर्देशन दिएका थिए। सामूहिक रूपमा जंगलमा बस्दै आएका 135 जना मध्ये 45 जनाले जंगल छाडिसकेका छन्। अझै 90 जना विदेशी पर्यटक त्यहाँ बसिरहेका छन्। उनीहरू बाटो खर्च नभएको जस्तो विभिन्न बहाना देखाएर जंगलमै बसिरहेको बताइएको छ। अमेरिका, भारत, चीन लगायत विभिन्न देशका मानिसहरू जंगलमा बस्दै आएको सूचना पाएपछि स्थानीय प्रशासनले जंगलमै पुगेर सोधपुछ गरेको थियो। उनीहरूले प्रशासनले दिएको निर्देशन उल्लङ्घन गर्दै आएका छन्। रेनबो फ्यामिली ग्यादरिङ समूहका सदस्य बताउने विभिन्न देशका उनीहरू सोही ग्रुपमा जोडिएका कारण कैलालीको जंगलमा पुगेर बस्दै आएको खुलेको छ। पर्यटक भिसामा नेपाल आएका उनीहरू आफूहरूलाई नेचर लभर अर्थात् प्रकृतिको प्रेमी बताउँछन्। उनीहरू अनुमति नै नलिएर जंगलमा बस्ने गरेको गुनासो आएपछि प्रशासन सक्रिय भएको हो। आगो बालेर बस्ने, कतिपयले त लागु औषध सेवन गरेर बसेको अवस्थामा फेला परेको प्रहरीको भनाइ छ। उनीहरूको यो ग्यादरिङलाई ट्रान्स पार्टीको संज्ञा दिएको छ। के हो त ट्रान्स पार्टी? आउनुहोस् यसबारे थोरै चर्चा गरौँ। चर्को सङ्गीतको धुनबीच ड्रग्स, सेक्स र अल्कोहलको मज्जा लिँदै लगातार 72 घण्टासम्म चल्ने डान्स पार्टी नै ट्रान्स पार्टी हो। ट्रान्स पार्टी लागु औषधको सेवन बिना सम्भव हुँदैन। लागु औषधको प्रयोग हुने हुनाले नै यस्तो पार्टीलाई विश्वभर निषेध गरिन्छ। पार्टीमा सहभागीहरू सङ्गीतको तालमा लगातार नाच्ने र रमाउने गर्छन्। यस्ता पार्टीमा कसले के गरिरहेको छ भन्ने मतलब नै हुँदैन। पार्टीमा सहभागी निर्बाध रूपमा रमाउन पाउँछन्। यसमा पेय पदार्थ र लागु औषधको प्रयोगसँगै शारीरिक सम्बन्ध समेत सामान्य मानिन्छ। यस्ता ट्रान्स पार्टीमा प्रयोग हुने लागु औषधलाई पार्टी ड्रग्स पनि भन्ने गरिन्छ। ट्रान्स पार्टीमा प्राय गरी एक्स्टेसी लागु पदार्थ प्रयोग गरिन्छ, जुन ट्याब्लेटमा उपलब्ध हुन्छ। यसको असर 24 देखि 32 घण्टासम्म हुन्छ। एलएसडी अर्को पार्टी ड्रग्स हो। यो शरीरमा टाँसिने लागु पदार्थ हो। यसको प्रयोगले मानिसको सोचमा परिवर्तन मात्र गर्दैन, आनन्द समेत महसुस गराउँछ। ट्रान्स पार्टीमा प्रयोग हुने अर्को ड्रग्स केटामाइन हो। केटामाइनको प्रयोगपछि रिङ्गाटा लाग्नुका साथै बान्ता समेत हुने गरेको बताइन्छ। कोकिन पनि ट्रान्स पार्टीमा प्रयोग हुन्छ भन्ने सुनिन्छ। कोकिन नाकले सुँघ्ने लागु औषध हो, जसको प्रयोगले मानिसको मुडमा तत्काल परिवर्तन ल्याउँछ। स्पिड अर्को पार्टी ड्रग्स हो, जसलाई सुँघेर वा इन्जेक्सनको माध्यमबाट प्रयोग गर्ने गर्छन्। यस्तै ट्रान्स पार्टीमा गाँजा समेत प्रयोग हुने गरेको बताइन्छ। यस्ता पार्टीमा धनाढ्य वर्गको सहभागिता बढी हुने गर्दछ। कैलालीको जमघट पनि के हो, यसको अनुसन्धानपछि पक्कै खुल्नेछ।